नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पुत्र प्रकाश दाहालले बिना मगरसँग बहुविवाह गर्नु आफ्नो गल्ती भएको स्वीकारेका छन्। आफूले त्यस कमजोरी बापत पार्टी विधान अनुसार कारवाही भोगिसकेको तर्क गर्दै त्यही विषयमा बारम्बार प्रश्न नगर्न सचेत गराएका छन्। फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले भनेका छन्, हो बीचमा मेरो केही प्राविधिक कमजोरीहरू भयो र पार्टी विधान अनुसार कारवाही पनि बेहोरे, अन्यथा केही छैन, उनले लेखेका छन्। प्रचण्डले छोरा प्रकाश दाहाललाई समानुपातिकमा र बुहारी बिना मगरलाई कञ्चनपुरमा टिकट दिएपछि अहिले सामाजिक सञ्जालमा उनीहरू विरुद्ध नकारात्मक टीका टिप्पणीहरू भइरहेका छन्। तर प्रकाशले आफू लामो समयदेखि पार्टीमा काम गरिरहेको र कुनै पनि पदको दाबी नगरेको जिकिर गरेका छन्। प्रकाशले आफ्नी कान्छी श्रीमती बिना मगरलाई सङ्घीय प्रतिनिधि सभा कञ्चनपुर 1बाट उम्मेद्वार बनाइएको विरोधमा उत्रिएका पार्टीभित्र तथा बाहिरका व्यक्तिहरूप्रति समेत रोष प्रकट गरेका छन्। आफ्नी श्रीमती र प्रचण्डकी बुहारीका कारणले मात्रै उम्मेद्वार नबनेको भन्दै उनको राजनीतिमा 20औं वर्षको योगदानको कदर गर्न भनेका छन्। बिनालाई प्रचण्डको बुहारीमा मात्र सीमित गर्नु सरासर गलत भएको उनले उल्लेख गरेका छन्। बिना 2054 सालदेखि पार्टीमा सक्रिय रहेको र 27 महिनासम्म नेपाली सेनाले ब्यारेकमा बेपत्ता पारेको भन्दै उनको बचाउ गरेका छन्। जुन प्रकारले बिना मगरलाई प्रचण्डको बुहारीमा मात्र सीमित गर्ने प्रयत्न गरिन्छ त्यो सरासर गलत हो जस्तो लाग्छ र त्यो चित्रण गर्न खोज्नेलाई विगत फर्केर हेर्न अनुरोध गर्न पनि मन लाग्छ। के 2054-55 सालदेखि यो पार्टीमा लाग्नु गलत थियो? के 27 महिना सेनाको कब्जामा बसेर बेपत्ता हुनु उनको रहर थियो र वान्टेड लिस्टमै हुनु प्रचण्ड परिवारभित्र भएको हुँदा हो? के सोभियो सभापति प्रचण्डको परिवार भएको हुँदा बनाइएको थियो? प्रकाशले प्रश्न गरेका छन्। बिना मगर आफैमा स्थापित नेतृ भएको दावी गर्दै हाल पार्टीभित्रैका कतिपय उम्मेद्वार बिना मगर राजनीतिमा लाग्ने बेलामा 1-2 कक्षामा पढ्दै गरेको टिप्पणी गरेका छन्। बिनाको इतिहास आफ्नो परिवारसँग जोडिनुभन्दा 2 दशक पहिलादेखि कायम रहेको उल्लेख गर्दै प्रकाशले त्यसलाई नजरअन्दाज नगर्न भनेका छन्। प्रकाशले बरु प्रचण्ड परिवारको सदस्य भएका कारण बिनालाई घाटा लागेको जिकिर गरेका छन्। प्रचण्डको छोराकै नाताले भन्नुपर्दा बिना मगरको राजनीतिक जीवन प्रचण्ड जोडिँदा र प्रचण्ड परिवार जोडिँदा उनलाई घाटा भएको छ। उनको इतिहासको नजरअन्दाज गरिएको छ। परिवार परिवार भनेर सबैलाई एउटै आँखाबाट नहेरौँ, प्रकाशले लेखेका छन्। प्रकाशले आफूलाई समानुपातिक र श्रीमती बिना मगरलाई प्रत्यक्ष उम्मेद्वार बनाइएकोमा विरोध गर्नुको कुनै तुक नरहेको बताएका छन्। प्रचण्ड पुत्र प्रकाश दाहालको यो तर्क कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ।